ओके साथीहरू, आजको दिनमा चाहिँ टिकटकको कम्युनिटी गाइडलाइन चाहिँ युट्युबभन्दा पनि डेन्जरस छ। युट्युबमा नर्मल नर्मल एडभेन्चर भिडियोहरू, डेन्जरस भिडियोहरू पनि हाल्न सकिन्छ, तर टिकटकमा चाहिँ त्योभन्दा घातक भइसकेको छ। एकदम स्ट्रिक्टली चेक हुन्छ र त्यो भिडियोलाई रिमुभ पनि गरिन्छ। त्यस्तो हार्मफुल र डेन्जरस एन्ड एडभेन्चर तरिकाको भिडियोलाई चाहिँ तपाईँलाई म प्रुफ आफ्नै देखाउँछु। र मैले नर्मल यहाँनिर रिभर क्रसिङ गरिराखेको होइन, अलिकति एडभेन्चर राइड भनेर चाहिँ ट्याग लगाएर राखेको थिएँ। त्यो भिडियो चाहिँ यहाँनिर फाइनली रिमुभ भइसकेको छ। यहाँनिर कम्युनिटी गाइडलाइन भोइलेन्स भनेको छ। अब यो चाहिँ तपाईँको आफ्नो साथीभाइ तथा आफन्तजन होइन, अब यो चाहिँ अलिकति गाइडलाइन्स अनुसार चाहिँ अलिकति एडभेन्चर फिजिकल्ली हार्मफुल पनि हुनसक्छ तरिकाको भिडियो भएर चाहिँ यो रिमुभ भइसकेको छ। अब तपाईँलाई म यहाँनिर क्लिक गरेर यहाँनिर देखाउँछु। Community guideline violence view detail भनेर यहाँ क्लिक गर्छु र त्यस पछाडि तपाईँलाई म डिटेल देखाउँछु कस्तो कस्तो भिडियो चाहिँ हाल्न सक्नुहुन्छ या हुँदैन भन्ने कुरो। यहाँनिर भिडियो रिमुभ भइसकेको छ। This video violates our community guideline भनेको छ। ओके, गाइडलाइन अनुसार त्यो ठिकै छ होइन। अब यहाँनिर चाहिँ तपाईँले चाहिँ यो चाहिँ किन भन्दाखेरि अब यहाँनिर चाहिँ अब तपाईँले नेक्स्ट गरेर म अर्को देखाउँछु है त। यहाँ नेक्स्टको बटनलाई प्रेस गरेर अब understand why this video are against our guidelines भनेको छ। यो भोइलेन्स रिजन चाहिँ के भनेको छ, डेन्जरस एक्टिभिटिज एन्ड च्यालेन्ज भनेको छ क्या। अब यो अलिकति होइन, खोलामा एडभेन्चर तरिकाले बाइकिङ क्रस गर्दाखेरि अब लड्यो सर्यो भने हार्मफुल पनि त हुनसक्छ। त्यो तरिकाको भिडियो चाहिँ युट्युबले सरी टिकटकले हाल्नै दिँदैन। यो चाहिँ गाइडलाइन अनुसार खिलाफ छ यसको। र मैले त्यहाँनिर अलिकति यो चाहिँ अलिकति च्यालेन्जिङ पनि भयो होइन, अब डेन्जरस च्यालेन्जिङ, त्यो नर्मल च्यालेन्जिङ होइन। अब त्यही भएको कारणले गर्दाखेरि चाहिँ टिकटकमा पनि आजकल धेरैभन्दा धेरै स्ट्रिक्टली चेक हुन्छन् अनि मात्र तपाईँले प्रपरसँग भिडियो पब्लिस गर्न सक्नुहुन्छ। मेरो यो चाहिँ पब्लिस गर्दा गर्दै विदिन 10 सेकेन्डकै अन्दरमा चाहिँ यो स्ट्राइक आएर मेरो चाहिँ भिडियो अटोमेटिकली रिमुभ भएको छ। अब तपाईँले यसलाई यदि तपाईँलाई मेरो भिडियोमा कन्टेन्ट छ, जेन्युन हो, यो कुनै पनि प्रकारको कसैलाई हार्मफुल गर्ने प्रकारको भिडियो होइन भनेर भन्न चाहनुहुन्छ, आफूलाई सर्टिफाइड गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यो सेकेन्ड स्टेपदेखि थर्ड स्टेपको प्रोसेसलाई पनि गर्न सक्नुहुन्छ। अझै सिमोरमा गएर तपाईँले जानकारी अझै यहाँ most activity challenge are appreciate भनेर यताउता एभ्री वान सबै तपाईँले पढ्न सक्नुहुन्छ र नेक्स्टको बटनलाई प्रेस गरेर अझै पनि तपाईँले गर्न सक्नुहुन्छ। What you can do, you can also choose skip this step for now भनेको छ। तपाईँले यदि ठिकै हो यो गाइडलाइन स्ट्राइक आएको भनेर तपाईँले गर्न चाहनुहुन्छ भने यसलाई स्किप पनि गर्न सक्नुहुनेछ। Feedback, do you want to agree with decision remove your video, I agree भनेको छ। ओके, अहिले फिलहाल म डिसएग्री गरिदिन्छु किनभने मलाई चाहिँ अलिकति चित्त बुझेको थिएन, तर पनि अब केही छैन, म अहिलेको केसमा चाहिँ डिसएग्री राख्दिनँ, यसलाई स्किप नै गरिदिन्छु है त। फेरि अर्को भिडियो त्यही तरिकाको स्किप गरेर लगाउँछु है त। र तपाईँले यहाँनिर एग्री पनि एग्री गऱ्यो भने स्किप भइगयो, डिसएग्री गऱ्यो भने तपाईँले रिजनहरू दिनुपर्ने हुन्छ होइन। Violence reason, dangerous activity and challenge के हो यो रिजन गरेर तपाईँले यहाँ टिक गरेर चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। अनि के के प्रोसेसहरू फिलअप गर्नुपर्ने हुन्छ। अहिले केसमा म गर्न चाहन्न, I agree गरेर स्किप गरिदिनु भयो भने चाहिँ यो टोटली तपाईँको केही नै हुँदैन, रिमुभ हुने छ है त। यसरी मेरो फाइनली भिडियो रिमुभ भइसकेको छ। यसको जानकारी चाहिँ तपाईँले यही दिनु थियो कि यसरी चाहिँ तपाईँले टिकटकले पनि स्ट्रिक्टली आफ्नो कम्युनिटी गाइडलाइनलाई राखेको छ। त्यसैले गर्दाखेरि उल्टापुल्टा होइन, एडभेन्चर तरिकाको, च्यालेन्जिङ तरिकाको, हार्मफुल तरिकाको भिडियोहरू चाहिँ हामीले अपलोड गर्न मिल्दैन। त्यति मात्रै नभएर चिल्ड्रेनसँग रिलेटेड, केटाकेटीहरूलाई असर गर्ने केटाकेटीसँग त्यो तरिकाको भिडियो पनि हामीले अपलोड गर्न मिल्दैन। धेरै धेरै कुरामा हामीले थाहा हुनुपर्छ अनि मात्रै हामीले प्रपरसँग टिकटकहरू बनाउन या त सोसियल मिडियाको कुनै पनि एकाउन्ट हामीले एक्टिभ गरेर राख्न सकिन्छ। हस् त यो छोटो मिठो जानकारी तपाईँले अन्तिमसम्म हेरिदिनु भयो, केही न केही तपाईँलाई पनि ज्ञान आयो होला। युट्युबसँगको रिलेटेड इन्फर्मेसन र कम्युनिटी गाइडलाइन्स त मैले धेरैभन्दा धेरै अपलोड गरिरहने गरेको छु र हेर्नुभएको होला। र आज टिकटकसँग पनि एक दुईवटा तपाईँहरूमा सेयर गर्न गइरहेको थिएँ र अन्तिमसम्म हेरिदिनु भयो भिडियोलाई। हस् त नमस्ते, आजको यो भिडियो यहीँ बिट गर्न चाहन्छु। धन्यवाद।